स्ट्रक्चर एन्ड सेस्मिक इन्जिनियरिङ तालिमको आगामी श्रृंखलामा समावेश गर्ने विषयहरूमाथिको छलफल बुधबार सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाले जापानको ओपन याकोहामा र सिटीनेट याकोहामासँगको सहकार्यमा आयोजना गर्दै आएको तालिमको आगामी श्रृंखला काठमाडौँमा आउँदो अक्टोबरमा हुँदैछ। आगामी तालिममा समावेश गर्नुपर्ने आवश्यक विषयहरू तय गरी तालिम प्रदायकलाई बुझाउनु पर्ने हुँदा महानगरको भवन निर्माण इजाजत विभाग, भौतिक विकास तथा निर्माण विभाग, विपद व्यवस्थापन विभाग लगायतलाई विभागका अधिकारीहरूले आवश्यक विषयहरूमाथि छलफल गर्नुभएको थियो।
तपाईहरुको घरको सुपरभिजन युजर्स कमिटी बन्छ, त्यसले पनि तपाईहरुको घरको चाहिँ बन्ने चाहिँ क्वालिटी कन्ट्रोल समेतका कुराहरू सबै चाहिँ तपाईहरुको त्यो जाँच हेर्न सक्छ भनेर पनि लेखिदिनु पर्छ कि। अनि त्यो घर बनाउने मान्छेलाई त्यो थाहा होस् नि त, मेरो घर अरूले पनि हेर्छ है।
छलफलमा तालिममा समावेश गरिने विषय मात्र नभई यस पहिलेका श्रृंखलामा सिकेका ज्ञानको प्रभावकारी कार्यान्वयनका लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारे छलफल भएको थियो। सोही क्रममा विपद व्यवस्थापन विभागका अधिकारीहरूले ओडा स्तरमा गठन गरिएका विपद व्यवस्थापन समितिहरूलाई थप सक्रिय बनाइने धारणा राख्नु भएको थियो। भवन नक्सा पासको सम्पूर्ण विवरण पारदर्शी रूपमा निर्माण स्थलमा राखिनुपर्छ। कानून त यो अनिवार्य भए पनि व्यवहारिकतामा पाइँदैन, यसलाई कडाई गरौं। यसो गर्नाले ओडा स्तरका समितिलाई सूचना दिन समेत सजिलो हुन्छ र मापदण्ड अनुसारका भवन निर्माणमा सहयोग पुग्छ। छलफलमा आगामी दिनमा कार्यपद्धति सुधारको विषय केन्द्रित थियो।
अब हामीले पनि डाइरेक्टली नभए पनि इन्डाइरेक्टली चाहिँ भइरहेको छ। यी कुरा कतिपय चाहिँ थाहा नै नभइकन चाहिँ भएको कुरालाई नि अब यसलाई डकुमेन्टेसन गर्ने कि अब यसरी मिटिङ बसेकोलाई पनि एउटा चाहिँ सानो कुरा चाहिँ उनीहरूको चाहिँ मा चाहिँ हामी चाहिँ इन्फर्म गरिदिउँ।
हामीले जे जे कुरा त्यहाँ देख्यौँ, सिक्यौँ अथवा भिजुअली सिक्यौँ अथवा अब अरू डकुमेन्टको हिसाबले सिक्यौँ, त्यो कुरा पनि हामीले चाहिँ अब अफिसियल्ली कसरी डिसिमिनेट गर्ने त, पब्लिकलाई कसरी दिने, त्यो एउटा चाहिँ सानो चाहिँ मिटिङ राखेर अथवा हामीले के भन्यो भने त्यहाँ हामीसँग आफ्नै मिडिया पनि छ, हामीसँग हाम्रो काठमाडौँ छ, टिभी छ, हाम्रो रेडियो छ, होइन? हामी त्यो मार्फत पनि हामी केही कुराहरू पब्लिकलाई हामी अब त्यो कुराहरू दिन्छौँ।
अब पास गरेर जान्छ 3 तलाको, अब कसैलाई थाहा हुँदैन 4 तला 5 तला पनि बनाइरहेको हुन्छ। अब पहिल्यै त्यो यसरी फोटो राखिदियो भने मेरो घरको भविष्यमा तयार हुँदाखेरि यो यस्तो निस्किन्छ है थ्री भ्यू भनेर राखिदियो भने त्यो फोटो खिच्न जाने अरू अथवा जनताले पनि टोलको मान्छे पास भएको 3 तला छ, कसरी 4 तला यसलाई बनायो, 4को स्टेप जाने बेलामै रोक्न खोज्छ।
क्वालिटी कन्ट्रोलको कुरामा चाहिँ अघि सरहरूले भने जस्तो पब्लिकलाई हामीले यसरी यसरी यो पार्टमा पब्लिकलाई इन्भल्भ गऱ्यौँ, यो पार्टमा डिजाइनलाई गऱ्यौँ, यो पार्टमा कन्ट्र्याक्टरलाई गऱ्यौँ भनेर त्यो सेक्युरिटीको कुरा, क्वालिटी कन्ट्रोलको कुराहरू पनि यो बुकलेटको लास्टमा राख्नुभयो भने त लगभग लगभग सबै आउने भयो कि।
सुरक्षित सहर निर्माणका लागि प्राविधिक दक्षता वृद्धि गर्ने उद्देश्यले स्ट्रक्चर एन्ड सेस्मिक इन्जिनियरिङ तालिम सुरु गरिएको हो। यस तालिमको मुख्य उद्देश्य सहरमा निर्माण भइरहेका निजी भवनहरूलाई भूकम्पीय जोखिम रहित बनाउनु हो। त्रिपक्षीय सहयोगमा सञ्चालित यो तालिमको हालसम्म 4 पटक काठमाडौँमा र 3 पटक जापानमा गरी 7वटा श्रृंखला सम्पन्न भइसकेका छन् भने अब 2वटा श्रृंखला बाँकी छन्। यस तालिममा काठमाडौँ उपत्यकामा रहेका नगरपालिकाहरूका प्राविधिकहरूका साथै जापानका प्राविधिकहरूको समेत सहभागिता रहने गर्छ।